देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Nepalgunj स्थित भेरी अञ्चल अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमणको चौतर्फी विरोध भएको छ। कोरोना संक्रमितको उपचारका क्रममा मृत्यु भएपछि नेपालगञ्जको भेरी अस्पतालमा मृतकका आफन्तले स्वास्थ्यकर्मीलाई नै हत्या गर्ने प्रयास गरेका छन्। अस्पतालको कोभिड वार्डमा ड्युटी गरिरहेका चिकित्सक र स्टाफ नर्सलाई मृतकका आफन्तले लखेटी लखेटी आक्रमण गरेका हुन्। अस्पतालका अनुसार यही जेठ 4 गतेदेखि दाङ निवासी दिल्ली बहादुर रावतको उपचारका क्रममा बिहिबार राति 8 बजेतिर मृत्यु भयो। मृत्यु भए लगत्तै मृतकका भाइ मानबहादुर रावत लगायतले चिकित्सक र स्टाफ नर्सलाई लखेटी लखेटी आक्रमण गरेका हुन्। प्रत्यक्षदर्शीका अनुसार त्यस क्रममा आफ्नो ज्यान जोगाउन 3 जना नर्सले छतबाटै हाम फालेका थिए। आक्रमणकारीले नर्स र चिकित्सकको घाँटी थिचेर हत्या गर्ने प्रयास गरेको पीडितले बताएका छन्। हामीले सबै बिरामीलाई हेरिरहेका थियौँ। आइसियुमा एकजना बिरामीलाई अलि अप्ठ्यारो भएपछि त्यहाँ हेर्न गएको बेला यतातिर उहाँ दिल्ली बहादुरको मृत्यु भएछ। त्यसपछि हामीलाई 6-7 जना केटाहरू बोलाएर लखेट्न थालियो। एकजना स्टाफ नर्सले भनिन्, ज्यान जोगाउन हरेक प्रयास गर्दा पनि केही सिप चलेन। कसैले घाँटी थिच्ने, कसैले लखेट्ने काम गरे। ड्युटी रुममा पसेर लुक्दा पनि ढोका फोडे, शौचालयमा पस्दा पनि ढोका फोडेपछि हाम फाल्न बाध्य भयौँ। त्यस्तै महामारीको समयमा अग्रपन्थीमा खटिएका चिकित्सकहरूमाथि बारम्बार आक्रमणको घटना भइरहेको भन्दै माओवादी केन्द्रका नेता जनार्दन शर्माले उनीहरूको सुरक्षाको माग गरेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो ट्विटर मार्फत नेपालगञ्ज स्थित भेरी अस्पतालका डाक्टर र नर्सहरूमाथि आक्रमण हुनुको निन्दनीय कार्य भएको बताउनु भएको छ। यो महामारीको बेला ठूलो जोखिम लिएर स्वास्थ्यकर्मीहरू बिरामीको उपचारमा दिन रात खटेका छन्। स्वास्थ्यकर्मीमाथि भएको यो घटनाको तत्काल छानबिन गरी आक्रमणमा संलग्नमाथि कडा कारबाहीको माग गर्दछु भन्नुभएको छ। त्यस्तै चिकित्सक र नर्समाथि भएको आक्रमणको विरोधमा स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्। कोभिड बिरामीको उपचारका क्रममा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीमाथि आक्रमण भएको भन्दै नर्सिङ सङ्घ बाँकेले आज बिहान अस्पताल परिसरमै प्रदर्शन सुरु गरेको छ। जेठ 4 गते भेरीमा भर्ना गरिएका दाङका रावतको अवस्था गम्भीर भएपछि चिकित्सकले भेन्टिलेटरमा राखेका थिए। अस्पतालका अनुसार रावतका छोरा र भाइहरूले भेन्टिलेटरमा राखेपछि मृत्यु भएको भन्दै डाक्टर चन्द्रप्रकाश साहु र नर्सहरू अस्मिनी गुरुङ र सदीक्षा गैरीमाथि हातपात गरेका थिए। यसअघि विज्ञप्ति जारी गर्दै सङ्घकी जिल्ला अध्यक्ष लक्ष्मी केसी ओलीले चिकित्सक र स्वास्थ्यकर्मीमाथि भएको आक्रमणको भत्सना गर्दै घटनाप्रति ध्यानाकर्षण भएको जनाएकी थिइन्। सङ्घले घटनामा संलग्न दोषीलाई अविलम्ब नियन्त्रणमा लिई कारबाही गर्न र आगामी दिनमा निर्भीकतापूर्वक काम गर्ने वातावरण मिलाउन माग गरेको छ। बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले ज्यान गएको आरोप लगाएका छन्। त्यही आक्रोशमा उनीहरूले आइसियुमा प्रवेश गरी तोडफोड गरेका थिए। घटना छानबिन गर्न स्थानीय प्रशासनले मध्यराती सहायक प्रमुख जिल्ला अधिकारी शङ्कर विष्टको संयोजकत्वमा छानबिन समिति बनाएको छ। प्रहरीले घटनामा संलग्न 3 जनालाई नियन्त्रणमा लिएको छ।
के हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीलाई कसैले त्यहाँको घरको कुनै फ्यामिली मेम्बर स्वास्थ्यकर्मी हुन्थ्यो र स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफी घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? एक घटना भइरहेछ, के भयो?
हिजो त्यो झ्याल खोल्न मिल्ने थियो र ढाँटो खोल्न मिल्ने नभए त्यही मार्थेन त्यो मान्छेले। त्यही मार्थेन, त्यतिकै आएर त्यो मान्छेले झ्याल खोल्न नमिल्ने भएको भए।
एकजनाले अलिकति ब्रिफ गरिदिनु न, एकजनाले भनिदिनु न अगाडि आएर।
त्यो चाहिँ बहिनीले भन्यो।
एकजनाले भनिदिनु न, तपाईँहरूको कुरा अलिकति भनिदिनु न।
अक्सिजन एभाइलेबल गर्ने काम नर्सिङ स्टाफले हो, नर्सिङ स्टाफले होइन, हामीले आफूले सक्दो गरेको छौँ। यत्रो गर्दाखेरि पनि यति कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामी यस्तो सेक्युरिटी छैन। अब के कहिले एक्सन लिने? जब हामी मर्छौँ तब भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसले उपचार गर्छ? हिजो दुई तला माथिबाट हाम फाल्यो र बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो। त्यति बेला के गर्ने?
7 दिन हाजिर हुनुपर्ने, 5 दिन भन्दा 7 दिन बस्न पाइरहेको छैन पोजिटिभ स्टाफले। त्यस्तो गरी गरी काम गर्दा यिनीहरूको कुटाइ खाने हो हामीले। पैसा तिरेको छ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा त्यत्रो लाखौँ करोड तिरेर पढेर आएको हुन्छ। पैसाको धाक कसैले देखाउने होइन। हस्पिटलभित्र राजनीतिक चल्दैन।
आएर मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिमीहरूलाई? मुख्यमन्त्रीलाई पनि लाज लाग्नुपर्ने कुरा।
जनताको इज्जत
हामी गलत छैनौँ। We want justice! We want justice! No security! No security! No security! No security! We want justice! We want justice! Police प्रशासन! पुलिस प्रशासन! पुलिस प्रशासन! दोषीलाई! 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 नेताको पावर चाहिँदैन! नेताको पावर चाहिँदैन! नेताको पावर चाहिँदैन! नेताको पावर चाहिँदैन! दोषीलाई कारबाही। राजनीति! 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 प्रशासन! पुलिस प्रशासन! कस्तो देश हो? आज स्वास्थ्यकर्मीले कुटेछ र के अरे मुख्यमन्त्रीको नाम ल्याएको छ, सपोर्टरको नाम ल्याउने कसले अधिकार दियो? म यहाँको मुख्यमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, के हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीलाई कसैले त्यहाँको घरको कुनै फ्यामिली मेम्बर स्वास्थ्यकर्मी हुन्थ्यो र स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफीले काम चलाउनुहुन्थ्यो? आज माफी घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? एक घटना भइरहेछ, के भयो?
हिजो त्यो झ्याल खोल्न मिल्ने थियो र ढाँटो खोल्न मिल्ने नभए त्यही मार्थेन त्यो मान्छेले। त्यही मार्थेन,
एकजनाले अलिकति ब्रिफ गरिदिनु न, एकजनाले भनिदिनु न अगाडि आएर।
त्यो चाहिँ बहिनीले भन्यो।
एकजनाले भनिदिनु न, तपाईँहरूको कुरा अलिकति भनिदिनु न।
अक्सिजन एभाइलेबल गर्ने काम नर्सिङ स्टाफले हो, नर्सिङ स्टाफले होइन, हामीले आफूले सक्दो गरेको छौँ।
यत्रो गर्दाखेरि पनि यति कुटाइ खाइराखेको छ भनेपछि हामीले कसरी काम गर्ने? हामी त सेक्युरिटी छैन। अब कहिले एक्सन लिने? जब हामी मर्छौँ तब। भोलि त स्वास्थ्य कर्मी नै रहँदैन अनि कसरी उपचार गर्छ?
हिजो दुई तला माथिबाट हाम फाल्यो र बाँच्यो। यदि हिजोको सिचुएसनमा 5 तला हुन्थ्यो भने पनि हाम फाल्नै पर्थ्यो क्या। त्यति बेला के गर्ने?
स्वास्थ्यकर्मीले पनि आफ्नो
7 दिनपछि ड्युटी लिस्टमा नाम छ, सातौँ दिन हाजिर हुनुपर्ने, 5 दिनभन्दा 7 दिन बस्न पाइरहेको छैन पोजिटिभ स्टाफले। त्यस्तो गरी गरी काम गर्दा यिनीहरूको कुटाइ खाने हो हामीले। पैसा तिरेको छ भन्छन्, सबले पैसा तिरेको हुन्छ, हामीले पनि पैसा त्यत्रो लाखौँ करोड तिरेर पढेर आएको हुन्छ। पैसाको धाक कसैले देखाउने होइन। हस्पिटलभित्र राजनीतिक चल्दैन।
आएर मुख्यमन्त्रीको नाम लिने लाज लाग्दैन तिमीहरूलाई?
मुख्यमन्त्रीलाई पनि लाज लाग्नुपर्ने
हामी गलत छैनौँ।